नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुमा बिजनेस हेडलाइन्स। राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम रेलमार्ग निर्माण बजेट अभावको मारमा वार्षिक 50 अर्ब बजेट चाहिने आयोजनालाई 4 अर्ब मात्र। ठगी धन्दामा सक्रिय नेपालका लागि सुजुकी कारको आधिकारिक विक्रेता अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सलाई अझै कारबाही भएन, कारबाहीबाट उन्मुक्ति पाउनु रहस्यमय। केन्द्रीय राजधानी काठमाडौँको विकासमा जनप्रतिनिधिहरूको उदासीनता, स्मार्ट सिटीको नारा दिने जनप्रतिनिधिहरूसँग विकास र समृद्धि खोज्दै काठमाडौँवासी। नेपाल विद्युत प्राधिकरणद्वारा 335 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनाको काम सुरु। आयोजनाका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR बनाउने तयारी। र मंगलबार शेयर बजार 9 अङ्कभन्दा बढीले घटेर नेप्से करिब 1300 को हाराहारीमा सीमित, शेयर बजारमा लगातार गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। कुनै समय नेपालमा पनि रेल गुड्थ्यो भन्दा आजकल कथा सुने झैँ लाग्छ, तर एक समय साँच्चीकै नेपालमा रेल गुड्थ्यो। आजकल नेपालमा रेल स्वर्गकल्प झैँ लाग्छ। नेताले मेट्रो र मोनोरेलको सपना बाँडेकै छन्। सारा नेपालीले रेल गुड्ने सपना देखेकै छन्। सरकारले पनि पूर्वदेखि पश्चिमसम्म रेल गुडाउने सपना देखेकै हो। तर राष्ट्रिय गौरवको आयोजना भनिएको पूर्व पश्चिम रेलमार्ग निर्माण बजेट अभावमा आकाशको फल आँखातरी मर भने झैँ अवस्थामा पुगेको छ। एक रिपोर्ट।
नेताले सपना बाँडे, पूर्व पश्चिम रेलमार्ग निर्माणको योजना बन्यो। सरकारले रेलमार्ग निर्माणलाई राष्ट्रिय गौरवको आयोजना भनिदियो। रेल विभाग बन्यो, बस यतिमै सीमित। राष्ट्रिय गौरवको आयोजना भनिदिएकै भरमा आयोजना सम्पन्न हुने भए यस्तो यस्तो दुःखका दिन किन आउँथे? आयोजना सुरु गरेपछि बजेट पनि त विनियोजन गर्नु पर्यो नि। रेलमार्ग निर्माणका लागि आवश्यक बजेट नै विनियोजन भएको छैन, अनि कसरी रेल गुड्छ? 945 किलोमिटर दूरीको पूर्व पश्चिम रेलमार्गमा 10 वर्षभित्र रेल गुडाउने सपना देखियो। 10 वर्षमा रेलमार्ग निर्माण सम्पन्न गर्न वार्षिक 50 अर्ब बजेट चाहिन्छ, तर अहिले वार्षिक 4 अर्ब मात्र विनियोजन हुन्छ। राष्ट्रिय गौरवको आयोजना भन्न पनि लाज लाग्ने गरी बजेट विनियोजन गरिएको छ, जुन हात्तीको मुखमा जिरा मात्र न हो।
हामीलाई 20, त्यसको आधा, 50 अरबको आधा, करिब 20 अरब बजेट, 25 अरब बजेट प्रति वर्ष आवश्यक हुन्छ। नम्बर 1 समस्या। नम्बर 2 समस्या चाहिँ हाम्रो समन्वयका समस्याहरू छन्। जग्गा प्राप्तिको समस्या छ, जङ्गलसँगको समस्या, जङ्गल र जग्गा प्राप्त गरेर चाहिँ रेल बनाउनको लागि जग्गा प्राप्ति गर्ने मुआब्जाका समस्या, हाम्रा पब्लिकहरूलाई एकैचोटि धेरै पैसा पनि चाहिएको छ, हामीलाई निकै कठिन छ ती समस्याहरू समाधान गर्न।
नेपालको भौतिक पूर्वाधार विकासमा सहयोग गर्न चाहने विदेशी दात्री निकायको लर्को लाग्छ। रेलमार्ग निर्माणका लागि पनि सहयोग गर्न दात्री निकाय तयार छन्, तर सरकार यस्तो लाचार देखियो, न अरूबाट सहायता लिएर रेलमार्ग बनाउन सक्छ, न आफै बजेट उपलब्ध गराउँछ। पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR आगामी नोभेम्बरमा बन्दैछ। DPR त बन्ला, तर त्यसपछि के गर्ने? बजेट अभाव खेपिरहेको रेल विभाग नै अन्यलमा छ।
नीतिगत रूपमा आफै आउनु पर्यो। म एउटा व्यक्ति प्रकाश उपाध्याय वा रेल विभाग एउटा विभागले ल मलाई यदि बजेट दिनुहोस् भनेर माग्ने र दिने यो तरिका होइन। नीतिगत रूपमा राज्यले बनाउने, ल रेल बनाउने कति चाहिन्छ यति दिने भन्ने हुनु पर्यो।
पूर्व पश्चिम रेल गुडाउने सपना देखिएपछि धेरै पटक सरकार बने। आमूल परिवर्तन गर्छु भनेर धाक लडाउने नेता, मन्त्री अनि प्रधानमन्त्री भए, तर ती सबैका लागि लोकप्रियता कमाउने ठूलो अस्त्र मात्र बन्यो रेलमार्ग। सरकारले बारम्बार भन्यो, कुनै पनि राष्ट्रिय गौरवको आयोजनाले बजेट अभाव खेप्नु पर्दैन। के त्यसो भए पूर्व पश्चिम रेलमार्ग निर्माण आयोजनालाई फगतमै राष्ट्रिय गौरवको आयोजना भनियो? होइन भने किन बजेट अभाव? न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
उपभोक्ताबाट करोडौं रकम ठगेर मोटाउन पल्किएको सुजुकी कारको आधिकारिक विक्रेता तथा चौधरी समूहको अन्तर्गतको अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सलाई कारवाही हुन सकेको छैन। प्रहरी परिसर ललितपुर पुगेको ठगीको फाइल उप अनुसन्धान भइरहेको भनिए पनि कम्पनीलाई अहिलेसम्म कारवाहीको दायरामा तानिएको छैन भने कालोबजारीमा कारवाही हुनुपर्ने कम्पनीमा अहिले पनि निर्धक्क कारोबार भइरहेको छ। उच्च राजनीतिक पहुँच र ठूलो व्यापारिक घरानाको रूपमा परिचित सुजुकी गाडीको विक्रेता रहेको चौधरी ग्रुपले कारवाहीबाट उन्मुक्ति पाउनुलाई रहस्यको दृष्टिकोणले हेरिएको छ। एक रिपोर्ट।
चौधरी ग्रुपको लगानी रहेको अरुण कन्टिनेन्टल ट्रेडर्सले महँगो शुल्कमा सवारी साधन बिक्री गरेर उपभोक्ता ठगी गरेको प्रमाणसहित उजुरी गर्दा समेत सरकारवाला निकायले कारवाही प्रक्रिया अगाडि बढाउन सकेको छैन। अरुण कन्टिनेन्टल ट्रेडर्सले ग्राहकलाई सम्पूर्ण करसहित 9,96,000 रुपियाँ आउने गरी गाडीलाई विभिन्न शीर्षकमा गैर कानुनी कर जोडेर 15 लाखदेखि 18 लाख रुपियाँसम्म बिक्री गरेको प्रमाणसहित आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले 3 साता अघि नै महानगरीय प्रहरी परिसर ललितपुरलाई उपभोक्ता ठगेको प्रमाणसहित कारवाही गर्न पत्राचार गरेको थियो। ललितपुर प्रहरीले अनुसन्धान भइरहेको बताएको छ, तर कालोबजारी ऐन अन्तर्गत कारवाही हुनुपर्ने अरुण कन्टिनेन्टललाई कारवाहीको दायरामा अझै तानिएको छैन।
ठगी देखियो भने ठगीको मल अनुसार नै कारबाही हुन्छ। कानुनले जे भनेको छ त्यो निर्दिष्ट गर्छ, त्यही हिसाबले हामी अगाडि बढ्छौँ त्यसपछि।
कानुनमा कालोबजारी तथा अन्य अपराधजन्य सजाय ऐन 2032 अनुसार अतिरिक्त 20% सम्म रकम जोडेर वस्तु बिक्री गर्दा कालोबजारी गरेको ठहरिनेछ। ऐन अन्तर्गत माल वस्तुको उत्पादक, आयातकर्ता वा वितरकले निर्धारित मूल्यभन्दा बढी मोल लिई कसैले कुनै पनि वस्तु बिक्री गर्न पाइँदैन भनिएको छ। यस्तो कार्य गरेमा माल सामान लिएको मोल फिर्ता गराई सो माल वस्तु जफत सहित यस्तो काम गर्नेलाई 10 वर्षसम्म कैद हुने व्यवस्था छ। सुजुकी कम्पनीको नेपालका लागि आधिकारिक विक्रेता अरुण कन्टिनेन्टल ट्रेडर्सले भारतीय कम्पनीसँग प्रति गाडी 2,75,580मा खरिद गरेको भए पनि उपभोक्तासँग भने 14,79,000 भन्दा बढी रकम असुल गरी निर्बाध कालोबजारी गरि नै रहेको छ। उसले 1300वटा गाडी बिक्री गर्दा 43 करोड रुपियाँ भन्दा बढी रकम उपभोक्ताबाट ठगेको भन्दै आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले प्रहरीलाई सप्रमाण कारवाहीका लागि पत्र लेखेको छ।
कस्ट नाफामा राख्न मिल्छ कि अथवा त्यो कस्टलाई राखेर उहाँहरूले बिक्री गर्न मिल्छ कि मिल्दैन, अथवा कस्टलाई चाहिँ नाफामा राखेर बिक्री गर्ने हो कि होइन भन्ने खालका कुराहरूमा हामीले कानुनी परामर्श लिँदाखेरि उहाँहरूले त्यसरी कस्टलाई चाहिँ डिभाइडेड गरेर कस्टमलाई भार पार्न मिल्दैन। यदि त्यसरी विभिन्न खालका कस्टहरू उहाँहरूले थप गर्नुहुन्छ भने त्यो ठगीको दायराभित्र पर्छ भन्ने खालको कानुनी राय प्राप्त भइसकेपछि अनि हामीले त्यही अनुसारको मुद्दा दायर गर्नु भनेर पुलिसलाई थप अनुसन्धानको लागि हामीले प्रहरीमा पठाएका हौँ।
अरुण कन्टिनेन्टल ट्रेडर्सले प्रति गाडी विज्ञापन खर्च बापत 96,000, कर्मचारीलाई तलब लगायत प्रशासनिक खर्च बापत 36,000 रुपियाँ उपभोक्तालाई नै तिर्न लगाएर ठगी गरेको पाइएको हो। यो कम्पनीले बैंकको ब्याज भन्दै उपभोक्तालाई प्रति गाडी 27,500 रुपियाँ तिर्न लगाएको छ। साथै गाडी बिक्री हुनु अगाडि नै सोरुममा पार्किङ गरेको शुल्क भन्दै 20,000 रुपियाँ उपभोक्तासँग लिएको देखिन्छ। विभिन्न शीर्षकमा उपभोक्तालाई अरुण कन्टिनेन्टलले पाइला पाइलामा ठग्ने गरेको भेटिए पनि कुनै कारवाही भएको छैन। चौधरी समूहको लगानी रहेको अरुण कन्टिनेन्टललाई कारवाही नहुनुले कालोबजारी गर्नेहरूलाई प्रोत्साहन मिलेको छ। ठूलो व्यापारी घरानाको दाबी गर्दै आएको चौधरी समूह अन्तर्गत रहेको अरुण कन्टिनेन्टललाई तत्काल कानुनी दायरामा ल्याएर कालोबजारी ऐन अन्तर्गत कारवाही चलाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ सन्दीप परियारको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। राजनैतिक परिवर्तनसँगै मुलुकको विकास र समृद्धिको सपना बाँडिएको छ। अब मुलुकले विकासको गति लिने आश्वासन राजनैतिक दलहरूकै मूल नारा बन्यो। स्थानीय तह गठन मात्र भएन, यो वर्ष मुलुक संघीय संरचनामा पनि प्रवेश गर्यो। तर दैनिक जीवनमा प्रभाव पार्ने साना साना विकास निर्माणका कामले गति लिन नसक्दा निराशा छाउन थालेको छ। एक रिपोर्ट।
मुलुककै केन्द्रीय राजधानी काठमाडौँ विकासले भरिपूर्ण होला भन्ने अनुमान दूरदराजमा लगाइएला। काठमाडौँ सहरको यो दृश्यले विकासले भरिपूर्ण रहेको हुन सक्ने अनुमान धुमिल बनाइदिन्छ। अव्यवस्थित सडक अनि लथालिङ्ग बनेका तारहरूले कुरूप बनाउँदै गएको छ। यी दृश्य आफै काफी छ मुलुकको राजधानी काठमाडौँको हविगतको वर्णन गर्न। एउटा सहर बन्न आवश्यक पूर्वाधार के के हुनु पर्ला? अझ पुरानो महानगरपालिका काठमाडौँले सहरको व्याख्यालाई नै परिवर्तन गरे झैँ भान हुन्छ। सार्वजनिक शौचालयको अभावको त कुरा गरी साध्य छैन। काठमाडौँवासीकै यो भनाई राजधानीको अवस्था वर्णन गर्न काफी हुन्छ।
सुशासन लगायत हरेक कुरोमा तीव्रता जाओस्, किनभने अब हाम्रो देश विकास हुन सहिलो मुलुक छ। जस्तो विदेशका दशौं मुलुक बाह्रौँ मुलुक म पनि एउटा घुमेको चारेको मान्छे हो। हाम्रो नेपालमा जति विकास गर्न सहिलो अन्त छैन।
सफा र सुन्दर सहरको कागजी वर्णनको कमी छैन, व्यवहारमा भने कतै छेक छन्द नै छैन सुन्दर सफा काठमाडौँको। स्थानीय निर्वाचन ताका स्मार्ट सिटीको कथा कम्ती सुनिएन, तर खोइ ती प्रतिबद्धताहरू। काठमाडौँ महानगरपालिकाको निर्वाचन सम्पन्न भएको करिब 9 महिना बित्यो। महानगरका जिम्मेवार अझै व्यवस्था बनाउन समय लाग्ने बताउँछन्। 9 महिनाको अवधिमा के गर्यो महानगरले, जवाफ छैन।
स्थानीय निकायमा जनप्रतिनिधिहरू आइसक्नु भएको छ। विभिन्न वडाहरूमा पनि जनप्रतिनिधि हुनुहुन्छ, वडामा वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरू पनि हुनुहुन्छ र हामीले अहिले विकासको मोडल अहिले हामीले वडामै हामीले पठाएको छौँ र सम्पूर्ण पूर्वाधारका कुराहरू हामीले वडाबाट विकास हुने टेन्डर गर्नुपर्ने चिजहरू तीबाट टेन्डर गर्ने चाहिँ गरेर हामीले हाम्रो चाहिँ साधन स्रोत केन्द्रीय स्तरका ठुलो परियोजना बाहेक सानातिना चाहिँ सबै हामीले अहिले त वडा स्तरबाटै गरेको भएको हुनाले देखिन्छ। अब केही समयमा चाहिँ देखिन्छ, किनभने विकास एकैचोटि चाहिँ देखिँदैन, केही समय चाहिँ अब लाग्छ र अब केही समय पछाडि वडा स्तरबाट नै काम आउने भएको हुनाले केही न केही काम चाहिँ देखिन्छ।
धुलै धुलोभित्र रुमलिएको सहर काठमाडौँ अहिले सफा र सुन्दर सहरको कल्पनामा हराइरहेको छ। जथाभावी फोहोरको डङ्गुर अनि असुरक्षित सडक यात्रा राजधानी काठमाडौँको समस्या जिउका त्यौं छ। यत्रतत्र सडक आसपासमा छरिएका तारको गुजुल्टोले सहरलाई गिज्याएको तर्फ तालुकदारहरूको मौनता कहिलेसम्म?
अलिकति अब राजनीतिक संरचना बन्दाखेरि अलिकति ओभरलोड भएको हो कि भन्ने त महसुस भएको छ। तर अब जनप्रतिनिधि आइसकेपछि अब जनताका जनजीविकाका विषयमा उहाँहरूले निर्णय गर्नुपर्छ र जनतालाई सुलभ तरिकाले जनताले पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ भन्ने।
आम मतदाताले उठाएको यो प्रश्नले जनप्रतिनिधिहरूको कार्यशैलीलाई चित्रित गरेको छ। ठूला सपना देखाउन सक्षम जनप्रतिनिधिहरूले अहिलेसम्म विकास र समृद्धिमा कति योगदान पुर्याए? यस्ता अनगिन्ती प्रश्नहरूले स्मार्ट सिटीको नारा दिने दल र जनप्रतिनिधिहरूको कार्यशैलीलाई औंला ठड्याएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण 335 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनाको काम सुरु गर्ने तयारीमा जुटेको छ। प्राधिकरणले आयोजनाका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR बनाउने तयारी गरेको छ। सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरणले 335 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजना निर्माणको लागि आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन DPR तयारीको काम थालेको छ। प्राधिकरणले DPR तयारीका लागि चीनको संयुक्त परामर्शदाता कम्पनी STDR Sinotech जेभीलाई दिएको जनाएको छ। विद्युत प्राधिकरण र STDR बीच सोमबार DPR तयारीका लागि सम्झौता भएको छ। दुई परामर्शदाता कम्पनीले विश्वकै सबैभन्दा ठूलो 22,500 मेगावाटको थ्री गर्जेज आयोजनाको DPR तयार पारेको अनुभव रहेको प्राधिकरण स्रोतले जनाएको छ। आगामी 2 वर्षभित्रमा आयोजनाको DPR का साथै बोलपत्र डकुमेन्ट समेत तयार हुने गरी काम अघि बढाएको प्राधिकरणले जनाएको छ। विद्युत प्राधिकरणले 80 करोड़ रुपैयाँमा परामर्श सेवा खरिद गरेको हो। परामर्शदाताले माथिल्लो अरुणका अतिरिक्त 30 मेगावाटको इन्खुवा खोलाको पनि DPR तयार पार्ने प्राधिकरणले जनाएको छ। माथिल्लो अरुण आयोजनाको सुरुवाती जडित क्षमता 335 मेगावाट भए पनि विस्तृत अध्ययनपछि क्षमता बढेर 700 मेगावाट पुग्ने अनुमान गरिएको प्राधिकरणले जनाएको छ। आर्थिक रूपमा आकर्षक रहेको आयोजना निर्माण गर्न प्राधिकरणले Upper Arun hydro electric company limited गठन गरेको छ। प्राधिकरणले आफ्नो 100% स्वपुँजी इक्विटी रहने गरी कम्पनी दर्ता गरेको हो। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम रेलमार्ग निर्माण बजेट अभावको मारमा वार्षिक 50 अर्ब बजेट चाहिने आयोजनालाई 4 अर्ब मात्र। ठगी धन्दामा सक्रिय नेपालका लागि सुजुकी कारको आधिकारिक विक्रेता अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सलाई अझै कारबाही भएन, कारबाहीबाट उन्मुक्ति पाउनु रहस्यमय। केन्द्रीय राजधानी काठमाडौँको विकासमा जनप्रतिनिधिहरूको उदासीनता, स्मार्ट सिटीको नारा दिने जनप्रतिनिधिहरूसँग विकास र समृद्धि खोज्दै काठमाडौँवासी। नेपाल विद्युत प्राधिकरणद्वारा 335 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनाको काम सुरु। आयोजनाका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR बनाउने तयारी। र मंगलबार शेयर बजार 9 अङ्कभन्दा बढीले घटेर नेप्से करिब 1300 को हाराहारीमा सीमित, शेयर बजारमा लगातार गिरावट।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।